हेलो एभ्रिवान, नमस्ते। तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला। आजको यो मर्निङ टाइममा चाहिँ मर्निङ भ्लग लिएर आइरहेको छु। र मेरो घाँटी चाहिँ एकदम दुखेको कस्तो भएको कारणले गर्दाखेरि चाहिँ मलाई साह्रो परिरहेको छ। र म चाहिँ ब्रस गर्दैछु। ब्रस गर्दै अनि आजको दिन हेर्दै बसिरहेको थिएँ। एकदम दामी दिन लाग्यो आजको चाहिँ। तर मलाई चाहिँ एकदम बिसन्चो भइरहेको छ आजको दिनमा, यो मर्निङ टाइममा। र है, ढाडे पनि चाहिँ यो मसँग मलाई खालि पछ्याउँछ यो ढाडे। मलाई कन्याइदे भन्छ यसले। अब कन्याइ मागेको त त्यसले मलाई, यसले कन्याइदे भन्छ, त्यहाँदेखि यसले मालिस गरिदे भन्छ। आइज कन्याइदिन्छु भन्दा मान्दैन कि, त्यसलाई परेको बेलामा मात्रै आउँछ। तपाईँहरू पनि को कोलाई मनपर्छ क्याटहरू? मलाई डग भन्दा चाहिँ एकदम क्याट चाहिँ एकदम मनपर्छ मलाई। सफा पनि बस्छ आफै। भयो त्यसलाई अब भएको गएको थियो अब। र अब म यो ब्रसहरू गरिसकेर मैले मर्निङको काम गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ वासरुमहरू भर्खर बनाउँदैछ, पुरानो थियो तर त्यो सबै भत्काएर चाहिँ नयाँ बनाउँदैछ। त्यही कारण चाहिँ म बाहिरै ब्रसहरू गर्दैछु। र मेरो चाहिँ घाँटी कस्तो भएको कारणले गर्दाखेरि चाहिँ कस्तो खालको स्वरहरू आइरहेको छ होला, माफ गरिदिनु होला। र म चाहिँ मुखहरू धोएर मुख पुछेर चाहिँ किचनतर्फ जानुपर्ने हुन्छ मेरो काम। मर्निङको खानापिना बनाउने, अन्त नाइटको खानापिना पकाउने मेरो कामहरू हुन्छ। र अब चाहिँ म मुखहरू पुछेर र मैले चाहिँ मुखहरू पुछेर म किचनतर्फ जाँदैछु। म चाहिँ केही पनि लाउँदिनँ। कोही खेर एकदम घामहरू लागेको छ भने चाहिँ म सनस्क्रिन लाउँछु, त्यति नै हो, एकदम सिम्पल। म किचनमा गएर चाहिँ आमाहरू चाहिँ यहाँनिर पानी अनि बिस्किट खानुहुँदैछ र म चाहिँ खालि पानी मात्रै पिउँछु। मर्निङ टाइममा उठ्यो, ब्रस गर्यो, मुख धोयो, पानी पियो, त खाना बनायो, खाना सब्जी। अब चाहिँ रेडी गर्नुपर्ने हुन्छ मेरो। ढाडे ऊ मसँग पछ्याएर आइरहेको छ मेरो पछि पछि हिँडेर। अब यसले मलाई बिस्किट दिन्छ कि भनेर आएको यो। आमाहरूले अघि कति दिएको छ यसले बिस्किट, फेरि पनि यसलाई चाहिएको। माया लाग्छ नदिनु पनि। म खाँदिनँ, मेरो बदली यसलाई दिन्छु। यो बसिबस्छ, जबसम्म बिस्किट दिँदैन यो बसिबस्छ। र मैले चाहिँ पानी बसाइरहेको थिएँ खानाको लागि, खाना पकाउनु लागि। हामी चाहिँ ग्यासमै पकाउँछ। म चाहिँ हेरिरहेको थिएँ, लाइट गयो। हामी चाहिँ राइस कुकर बिग्रेको कारणले गर्दाखेरि चाहिँ म ग्यासमै बनाउँछु। आमा भनेको छ सब्जी के पकाउनु भन्छ, मैले आमालाई भने सब्जी के पकाउनु भनेर। म चाहिँ कस्तो भएर घाँटी चाहिँ आज चाहिँ एकदम जिउ बिसन्चो, जिउ दुखेर एकदम ज्वरो आएको जस्तो भएको छ। के गर्नु, मर्निङको आफ्नो ड्युटी त गर्नै पर्यो। यो पनि बसिरहेको छ, म जबसम्म बिस्किट दिँदैन तबसम्म जान्दैन यो उठेर। सिरियस भएर बसिरहेको छ। अघि आमाले दिएको छ, त्यही भएर यसलाई म सानो मात्रै दिन्छु।
अब म चाहिँ सब्जी पर्ने हुन्छ र खाना चाहिँ मैले रेडी मात्रै बनाइरहेको छु।
अब त्यो खाएर कहाँ घाम ताप्नु जान्छ अब।
धोएर बसाउनु पर्ने हुन्छ। मैले पानीहरू तताइरहेको छु। अब पानी तताउँदै म चाहिँ लौका काट्नु पऱ्यो भनेर लौका काट्दैछु। अब म चाहिँ लौका काट्दै थिएँ। लाइट चाहिँ, पानी निकै तातेको थियो र पनि लाइट चाहिँ गयो। म चाहिँ लाइट हेर्दै अब पानी तत्तिन्छ कि तत्तिँदैन भनेर लौका ताछिरहेको थिएँ।
पानी त अलिक भए पनि तातिएको थियो र पनि अलिक तातोस् भनेर, किनकि ग्यासमा पकाउनुपर्छ। फेरि ग्यास छिटो सक्यो भने त हामी पकाउनेलाई साह्रो पर्छ। चुल्हाहरूमा पनि पाक्छ, तर भए पनि सजिलोको लागि, छिटोको लागि चाहिँ एकदम ग्यासमा चाहिँ छिटो मिठो। तर चुल्हामा पकाएको एकदमै मिठो हुन्छ सब्जीहरू, मामहरू। र यो लौका चाहिँ सुप खानु यति साह्रो मिठो हुन्छ कि यो लौकाको। बाबाले पनि एकदम सुप मन पराउनुहुन्छ। आमा र म चाहिँ ग्रेभी खान्छौँ। आमा त्यस्तो बेसी मन पराउँदैन। लौका मनपर्ने भनेको चाहिँ म र बाबा मात्रै हो। र मैले चाहिँ लाइट आएन र भए पनि मैले खाना बसाएँ है। त्यत्तिकै पानी अलिक भए पनि तातेको थियो र मैले खाना बसाइरहेको छु। खाना पनि हेर्नुपर्ने हुन्छ, सब्जी पनि काट्नुपर्ने हुन्छ। र गाइस, गाउँ बस्तीमा बस्नुको फाइदा चाहिँ हुन्छ, हामीले जे रोपेको छ त्यो छरछिमेकीलाई उनीहरूलाई पनि दिइ हुन्छ। फेरि उनीहरूकोबाट पनि हाम्रोमा के छैन, उनीहरूले पनि दिइपठाउँछ है। बस्तीमा बस्दाखेरि चाहिँ अर्ग्यानिक एकदम। हामी चाहिँ प्रायः जसो चाहिँ अर्ग्यानिक सब्जीहरू मात्रै खाइरहेको हुन्छ। मासु त्यस्तो चिकनहरू, पोर्कहरू चाहिँ अब कोही कोही खेर हामी खाइन्छ, तर प्रायः जसो चाहिँ हामी अर्ग्यानिकै खान्छौँ। र म चाहिँ आफूले छाम्दै थिएँ है, कस्तो जिउहरू कस्तो दुखेको अनि घाँटीमा कस्तो खालके भइरहेको थियो। र पनि आफ्नो काम त गर्नु पऱ्यो, आफ्नो आमा बाबालाई त मामहरू बनाएर दिनु पऱ्यो, किनकि आमा बाबा पनि बाहिर काम गर्नुपर्ने हुन्छ, गाईलाई, सुँगुरलाई, कुखुराहरूलाई हेर्नुपर्ने हुन्छ। आफ्नो मेरो मर्निङको रुटिन र नाइटको रुटिन मेरो सिर्फ मेरो मर्निङमा खाना बनाउने अन्त नाइटमा खाना बनाउने मात्रै हो, कामहरू केही छैन। भिडियो बनायो बस्यो, त्यही भएर चाहिँ मैले भिडियो बनाउन थालेको। प्लिज तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला मेरो युट्युब च्यानलमा। यो मेरो युट्युब च्यानलमा मगर बबी भनेर लेखेको छ, त्यसमा सपोर्ट गरिदिनुहोस् होला मलाई। र मलाई चाहिँ एकदम कस्तो भइरहेको छ है, घाँटीहरू दुखेको कारणले गर्दाखेरि चाहिँ एकदम अप्ठ्यारो भइरहेको छ। र म चाहिँ सब्जी मैले काटिसकेँ। सब्जी काटिसकेर चाहिँ म चाहिँ यहाँनिर तासिसकेर चाहिँ अब फेरि काटौँ कि नकाटौँ, अलिक अब निकै खानुपर्ने हुन्छ नि त अर्ग्यानिक सब्जी। अन्त चाहिँ फेरि काटिकन मात्रै फेरि काट्नु पऱ्यो भनेर चाहिँ म यहाँनिर ट्राई गर्दैछु। यो काटेर चाहिँ म हेर्छु कति हुन्छ, फेरि अब अलिक पुगेन भने फेरि थप्नुपर्ने हुन्छ। म चाहिँ यहाँ भिडियो बनाउँदै सब्जीहरू काटेको तपाईँ है, जुन यो भिडियोहरू बनाइल्याएको छु। र तपाईँहरूले को कोले यो VN apps चलाउनुहुन्छ, यो VN apps चाहिँ इजी चाहिँ इजी सजिलो छ कि, तर यति साह्रो ह्याङ हुन्छ। मैले नि यो भोइस मैले बनाउनु चाहिँ कतिखेप ट्राई गरिसक्यो, बनाउँदा बनाउँदै फेरि झ्याप्पै जान्छ, फेरि बनाउँदा बनाउँदै फेरि झ्याप्पै जान्छ, फेरि बनाउँदा बनाउँदै झ्याप्पै गयो भने त फेरि रि हुन्छ। यति साह्रो रिस उठाउँछ, यति साह्रो ह्याङ हुन्छ गाइसहरू। अब चाहिँ मेरो चाहिँ यति नै छ, कहिले यो खाना सब्जी बनाएर खाएर दबाई खाएर चाहिँ म चाहिँ आराम गर्नु यसरी, किनकि म चाहिँ अलिकति बिमारहरू पनि म सहन सक्दिनँ है। जुन म बिमार भएकोदेखि चाहिँ म एकदम, तपाईँ कतिजनालाई याद छ, म एकदम बिमार भएर चाहिँ सुतेकोदेखि चाहिँ सिरियस भएर म जाति भएकोदेखि त्यहाँदेखि यताखेरि चाहिँ मलाई अलिकति बिमारहरू सहनु सक्दिनँ म, किनकि म चाहिँ मरेरै बाँचेको छु है। त्यस्तो बेसी मलाई घरमा कामहरू पनि अराउँदैन, म त्यस्तो बेसी कामहरू पनि यसो गर्दिनँ है। कामहरू बेसी ज्यादा कामहरू गर्नु थाल्यो भने चाहिँ एकदम मलाई ज्वरो आउने, छाती दुख्नेहरू हुन्छ। काम पनि छैन, ड्युटीमा पनि ट्राई गरेँ, भएन। अब के गर्नु, भाग्यले साथ दिँदैन मलाई। अब खाना बनाउँदै बस्नुपर्छ घरमा, भिडियो बनाउँदै बस्नुपर्छ। तपाईँहरूले सपोर्ट गरिदिनुहोस् है मलाई।
र म चाहिँ अब लसुन र अदुवा यो चाहिँ म काट्नेवाला छु। यसलाई चाहिँ म चाहिँ धोएर काटेर चाहिँ पिन्नुपर्ने हुन्छ। र यो VN एप्सबाट म बनाइरहेको छु, यति साह्रो साह्रो परिरहेको छ। मैले यो रिपिट बोलेको चाहिँ यति साह्रो भइसक्यो। मैले के बोलेँ अगाडि अगाडि, मतलब अब कतिवटा कुराहरू चाहिँ अब राम्रो राम्रो कुराहरू भनेको कुराहरू चाहिँ अब एकदम गइसकिसक्यो र है। र पनि तपाईँहरूको माझमा चाहिँ म यो भिडियो बनाइरहेको छु। र पनि है, मैले यो सुरु स्टार्ट मतलब गरी त सकेँ भनेर चाहिँ अब पछि सर्नु पनि भएको छैन। जस्तै भए पनि, कछुवा जस्तै भए पनि बिस्तारै बिस्तारै जानेछु। होल लाइफ छ मेरो है, लाइफभरि त म कुछ न कुछ गर्छु होला। र मैले प्याज र रामभेँडा पनि मैले काटेको छु। र तपाईँलाई एउटा क्वेसन छ, यो तपाईँहरूलाई चाहिँ कुन चाहिँ कुरामा टच गर्दाखेरि चाहिँ तपाईँको हातमा मोसो लाग्छ? त्यो आगोबाट हुने कुराहरूदेखि होइन, अरू कुराहरूदेखि जो तपाईँले टच गर्दाखेरि चाहिँ त्यसलाई तपाईँको हातमा मोसो लाग्छ। र यो क्वेसनको एन्सर दिनुहोस् होला। इफ तपाईँले यो क्वेसनको एन्सर दिनुभयो भने चाहिँ मलाई याद हुन्छ कि तपाईँले मेरो भिडियो हेर्नुभएछ भन्ने कुरा चाहिँ मलाई याद हुन्छ। र जुन मैले जुन सङको हामीले गेस्टहरू हामीले गरेको थियो, त्यसको चाहिँ एकजना दादाले चाहिँ फुल भिडियो, सायद उहाँले फुल भिडियो हेर्नुभएको थियो होला र उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ, सायद त्यो गीत होला भनेर उहाँले कमेन्ट गरिदिनु भएको छ। एकदम उहाँलाई म धन्यवाद भन्न चाहन्छु कि हाम्रो भिडियो हेरेर पनि उहाँले रिप्लाई दिनुभएको छ। धेरै म थ्याङ्कफुल छु र तपाईँ सबैजनाले पनि मेरो यो भ्लगलाई माया गरिदिनु होला आमा छोरीलाई, र हामी पनि मेहनत गर्नेछौँ है। कछुवाको जस्तो चाल भए पनि त अब र यस्तो हेर्दाखेरि राम्रो नभए पनि त है, यो भिडियोलाई चाहिँ धेरै राम्रोसँगले म अगाडि बढाइ लानेछु भनेर मैले सोचिरहेको छु। र मलाई भ्लगहरू बनाउनु चाहिँ एकदमै मनपर्छ। हामी सोच्छौँ है, ला आज के बनाउनु, भोलि के बनाउनु, भ्लग त अब भ्लगहरू बनाएपछि त अब हाल्नुपर्छ, अब के गरौँ भनेर चाहिँ आज चाहिँ मैले मर्निङ भ्लग बनाउँछु भनेर चाहिँ मैले यो मर्निङ भ्लग बनाइरहेको छु है। र मैले चाहिँ सबै काटेर पनि, कट गरेर पनि मैले रेडी बनाइसकेको छु। मैले सब्जी पकाउनुको लागि चाहिँ अदुवा र लसुन मात्रै यसलाई कुच्याउनु पर्ने हुन्छ। मैले चाहिँ यति साह्रो, म चाहिँ के रिटेक गरेको गरेको छु। मैले चाहिँ यो पुरा ह्याङ हुँदैछ VN चाहिँ। तपाईँले कुन एप्सबाट गर्नुहुन्छ प्लिज मलाई भनिदिनु होला। र मेरो रेडी भएको छ र सब्जी मेरो रामभेँडा, प्याज, अदुवा सबै रेडी भएको छ। र मैले कराई पनि मैले बसालिसकेँ र यसलाई अब तताउनु पर्ने हुन्छ। यसलाई यो तातिएपछि चाहिँ ओइल हाल्नुपर्ने हुन्छ। यो चाहिँ सिर्फ मैले चाहिँ म यो गर्छु भनेर मात्रै मैले हालेको हो। म त्यस्तो बेसी म बनाउनु चाहिँ जान्दिनँ राम्रो, तर भए पनि तपाईँहरूको माझमा चाहिँ मैले के कसरी म चाहिँ सब्जी बनाउँदो रहेछु भनेर तपाईँलाई सर्टमा मात्रै देखाउन लागेको छु। र हामीले चाहिँ परमात्मा तेल खान्छ, हामीले चाहिँ सब्जीमा चाहिँ परमात्मा तेल मनपर्छ र कतिजना चाहिँ गनाउँछ होला यो तेलहरू खाँदाखेरि, तर हामीलाई चाहिँ एकदम सब्जीमा टेस्ट आएको भनेको नै परमात्मा तेल हामीलाई एकदमै मनपर्छ। मैले यो तेल हालेको चाहिँ ज्यादा देख्दा होला, यो चाहिँ मैले फोन जुम गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँले कराईमा ज्यादा देख्नुहुन्छ र कम्ती नै हालेको छु तेल चाहिँ, जति चाहिने त्यसै हालेको छु। र अब चाहिँ मैले तेल पनि तातिसकेको छ। यो तेलमा चाहिँ तातेर चाहिँ प्याज हाल्दैछु। यो प्याज मजाले हालेर चाहिँ मजाले प्याजलाई पकाएर चाहिँ यो भिडियो बनाउँदाखेरि चाहिँ मलाई नि एउटा हातले पक्रेर एउटा हातले गत्नु यति साह्रो साह्रो पर्दैछ मलाई। जुन यो खानेकुराको भिडियो बनाउँदाखेरि त कति साह्रो पर्छ होला उनीहरूलाई। र मैले प्याज अनि लसुन अदुवा पनि हालेँ, टमाटर पनि मैले हालेँ। यसलाई चलाउनु पर्ने हुन्छ र यो रामभेँडालाई चाहिँ अलिक गल्नु दिनुपर्ने हुन्छ। र अब चाहिँ यसमा चाहिँ सब्जी हाल्ने बेला भएको छ। ठिकैको मात्रै गलाएको छु मैले, टमाटरले बेसी गलाएको छुइनँ।
हेर्नुहोस्, यो लौकाको सब्जी कति बढी छ अहिले, घटेर कति सानो हुन्छ, कति कम्ती हुन्छ। मैले नुन हालेको छु, नुन हाल्छु। त्यहाँदेखि चाहिँ यो चाहिँ नुन चाहिँ निकै हाल्नुपर्छ। हाम्रो पिङ्क सल्ट हामी खान्छौँ, यसले चाहिँ प्रेसर, हाम्रो घरमा चाहिँ प्रेसर भएको कारणले गर्दाखेरि चाहिँ हामी पिङ्क सल्ट खान्छौँ। र लसुन अनि नुन लगाएर चाहिँ मैले यो चाहिँ चलाएको छु। र यसलाई छोपिराख्नुपर्ने हुन्छ, किनकि यसमा चाहिँ एकदम पानी आउँछ, पानीको कारणले गर्दाखेरि चाहिँ। र म चाहिँ उठ्ने बित्तिकै मुख धोएर, म चाहिँ उठ्ने बित्तिकै केस जस्तो जस्तो पोको पारेर चाहिँ मुख धोएर चाहिँ एकैचोटि है मेरो आफ्नो मर्निङको काम मैले गर्न सुरु गरिहालेँ, किनकि लेट हुन्छ जस्तो लाग्यो। म चाहिँ अब छिट्टो भन्दा पनि छिट्टो पनि उठ्दिनँ, किनकि उठेर माम सब्जी बनाउने अनि सुत्ने कामहरू हुन्छ। कामै त्यो हो गाइस, के गर्नु, जब ट्राई गर्दाखेरि पनि जब पनि पाउनु सकेन, भाग्य त्यस्तो हो कि। र केसहरू मजाले मिलाएर चाहिँ म चाहिँ घरहरू बढार्नु पर्ने हुन्छ। त्यहाँदेखि फेरि हातहरू धुनुपर्ने हुन्छ, किनकि मैले सबै मैला चिजहरू छुइसकेको छु। र जुन लौका चाहिँ मैले एकदम पानी पुरा निस्किन्छ र मजाले गलोस् भनेर चाहिँ मैले छोपिरहेको छु। र तपाईँहरू अहिले म सबै कुरा बढारेर भेट्छु भने है, मैले खाना पनि पाकिसक्यो, खाना पनि मजाले पाकेको छ। हामी चाहिँ ग्यासमै पकाएको भए पनि राम्रै पाक्छ। र सब्जी पनि निकै गालिसकेको छ, अघि कति बेसी थियो, अहिले निकै पानी सुकिसक्यो मजाले। फेरि यसलाई मजाले चलाएर मजाले पकाएर चाहिँ यसमा चाहिँ आमा छोरीको लागि चाहिँ ग्रेभी हाल्नुपर्ने हुन्छ। आमा छोरी चाहिँ एकदम हामी चाहिँ ग्रेभी मन पराउँछौँ, झोल चाहिँ खाँदिनँ। तर बाबाले चाहिँ एकदम झोलहरू मन पराउनुहुन्छ सब्जीको। यो आमा र मेरो लागि मैले ग्रेभी हालेँ, कम्ती ग्रेभी हालेर बनाएको छु। र रेडी छ हाम्रो चाहिँ, पेलामा हालिरहेको छु आमा र मेरो लागि। यो चाहिँ बाबाको लागि हो, किनकि बाबाले चाहिँ एकदम मन पराउनुहुन्छ, त्यो पनि कम्ती हुन्छ बाबाले त। र म चाहिँ घरिघरि आफूलाई छामिरहेको थिएँ है, कस्तो खालको फिल आज एकदमै कस्तो फिल भएर चाहिँ ज्वरो जस्तो फिल भएर चाहिँ अब चाहिँ मैले सबै रेडी भयो, मेरो सबै पाक्यो। र आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरू सबैजना हेल्दी बस्नुहोस् होला, आफ्नो अनि आफ्नो फ्यामिलीको आमा बाउको ख्याल राख्नुहोस् होला। Bye bye. र म पनि खाना खाएर मेडिसिन लिएर रेस्ट गर्नुपर्ने हुन्छ।